हेलो गुड मर्निङ सबैलाई स्वागत छ फेरि पनि कपिल गुरुङको प्रयास युट्युब च्यानल साथसाथै फेसबुक पेज। र अहिले चाहिँ आज तपाईँहरूलाई थाहा भएको कुरा हो, आज 5th of June World Environment Day र हामी आज स्कुलमा विद्यार्थीहरूलाई लिएर ट्री प्लान्टेसनको सानो कार्यक्रम पनि आयोजना गरेका छौँ र साथसाथै क्लासेस पनि भइरहेको छ। र क्लास 11 अनि 12 को नानीहरूलाई चाहिँ हामीले यहाँ एक दुईवटा प्लान्ट रोप्नको लागि लाँदैछौँ र एउटा छोटो भिडियो पनि बनाउने प्रयास र हेर्दै गर्नुहोला। तपाईँको माया सपोर्ट निरन्तर रूपमा दिँदै गर्नुहोला। र हाम्रो एरिया चाहिँ यस्तो राम्रो छ। यो तल चाहिँ हाम्रो स्कुल। कस्तो लाग्यो तपाईँलाई हाम्रो एरियाको लोकेसन र कमेन्ट गरिदिनु होला। म अलिकति ढिलो भएँ, केटाहरू अघि गइसकेछ किनभने मेरो क्लास थियो। कति रोपे पनि सकेछ, ए यहाँ रोपेछ र यहाँ रोप्दैछ। बाक्लो बाक्लो नरोप, अलिकति पछि रुखहरू बढी पठायो भने हेला चाइनिज थुजा पो रहेछ त है। यो त बोन्साई दामी हुन्छ त चाइनिज थुजा त। खै केटा के छ? ए धुप्पी
हिँड्न माथि रोप्नुपर्छ, यहाँ यत्रो बाटो
ए जा जा जा, अनि बोन्साई दामी हुन्छ नि। र कतिजना चाहिँ अब यहाँ माथितिर छ। अँ देख्नेमा खै केटीहरू त घाम ताप्न आएको हो क्या हो? खतरा छ त केटा। खै केटाहरू यहाँ लागिरहेको छ र आधी चाहिँ माथि रहेछ। के रोप्यो? खै रोपिसक्यो? हात मैला भएको छ नि त केटाको त। आहा साह्रै सानो बच्चा पो रहेछ त। र आज इन्भाइरोमेन्ट डेको उपलक्ष्यमा चाहिँ हामी यहाँ रुखहरूको बिरुवाहरू रोप्दैछौँ र हाम्रो यो सुन्दर परिवेशलाई अझ धेरैवटा रुखले यहाँको सुन्दरता बढाएको होस् भन्ने हाम्रो चाहना छ। गाडिदिउँ
त्यो केटाहरू खन्ने केटाहरू खन्ती लाग्छ, तल बस्यो नि त।
र त्यो प्लास्टिक च्यातेर रोप। उनीहरू चाहिँ हेर्ने रहेछ। यहाँ हातमा मैला पनि भएको छैन हो। अँ नि यिनीहरू काम गर्ने रहेछ, यिनीहरू खिच्नुपर्छ है। अँ त्यो प्लास्टिक अँ त्यो च्यात्नुपर्छ। अँ लु यिनीहरू पनि रोप्दो रहेछ। के छ रोप्ने चाहिँ? ए अँ त्यो उयो म त च्यात ल बाहिरको प्लास्टिक। ए जरा डल्लै पाक्नु पर्छ यसले त फेरि। जरा त उखा उयो गर्नु हुँदैन, सट्टै अँ त्यसरी हाल्नुपर्छ। यस अँ त्यो प्लास्टिक मात्रै च्यात न। अँ यस
त्यो दुइटा एकै जग्गा भयो।
घाम त जुलुम लागेको छ र हाम्रो यो स्कुलको वरिपरिको परिवेश चाहिँ यस्तो दामी छ। यहाँ माथि सिधै गयो भने हाम्रो टिस्टा भ्यालीको फेमस दुर्पिन डाँडा यहाँनिर छ। यस्तो छ है लोकेसन चाहिँ। र हाम्रो यहाँको लोकेसनलाई के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गरिदिनुहोस्। र यहाँ नानीहरू एकदमै हातले निकाल्छु है। रोपिसक्यो? यहाँ रोपिसक्यो हौ। सक्यो तिमीहरूले? के छिटो हौ, तिहार मेहार पनि भइसक्यो हो र। त्यो खतरा भनेको चाहिँ, खतरा भन्ने प्लान्ट चाहिँ कुन छ हौ? खै खतरा प्लान्ट चाहिँ यो रोपेको अरे? खतरा प्लान्ट त यो पो रहेछ त। ओए खतरा प्लान्ट त तिमीहरूको त उयो पो रहेछ त, के अरे यो गोल्ड क्रेस्ट पो रहेछ त है। यसलाई स्याहार्यो भने त तर राम्रो हुन्छ नि, तर अब स्याहार्नु चाहिँ पऱ्यो नि त, रोपेर मात्रै भएन नि त। अब एभ्री विकमा चाहिँ हामी यहाँ आएर फेरि रोकेको रुखहरूलाई चाहिँ फेरि हेर्नु पऱ्यो नि त होइन। अब त्यो वरिपरिको घाँसहरू फेरि हटाउनु पऱ्यो।
यहाँ आउँछ अब सबैले उयो लान्छ।
के लान्छ कटिङ? ए नाङ्गै पार्छ नि त्यो कटिङ लगेर चाहिँ। अन्त यसले पनि लन्डन पाएन। ए के हो यो है, लन्डन होइन?
के छ हेर त त्यहाँ, यहाँ ल्याउन अन्त कहाँ कहाँ गोरालो।
आजको यहाँ इन्भाइरोमेन्ट डेमा चाहिँ यिनीहरूले एकदमै रुखहरू दामी दामी रोपेको छ र यो रुख चाहिँ अब फलोस् फुलोस् हुर्कोस् ठुलो होस्, सबैलाई शीतल प्रदान गरोस् भन्नु पऱ्यो नि त है। कि के हो केटी हो? जो जो हेर, ओ जो जो भन्दै त्यसले।
हुन्छ सर।
गुड मर्निङ, नमस्कार सबैजनालाई। हामी टिस्टा भ्याली हायर सेकेन्डरी स्कुलका क्लास 11 अनि क्लास 12को नानीहरूसँगै र आज 5th June world environmental day, यसलाई हामीले एउटा सेलिब्रेट गर्दै आज हामीले गर्नुपर्ने जुन चाहिँ एउटा हाम्रो कर्तव्य छ त्यसलाई निर्वाह गर्दैछौँ। र आजको जुन चाहिँ एउटा बर्निङ प्रब्लमहरूमा एउटा इन्भाइरोमेन्टल डिग्रेडेसन जो छ, जो चाहिँ अहिलेको एकदमै सिरियस म्याटर हो, जस विषयमा संसारभरिका इन्भाइरोमेन्टलिस्टहरू यसरी लागि परेको छ र त्यस्तै क्रममा हामी पनि एउटा सानो हाम्रो एउटा कन्ट्रिब्युसन लिएर आएको छौँ। आज हामीले यहाँ टिस्टा भ्याली अप्पर सेक्सन यो 16 नम्बर यो टिबुस एरिया नै हो, तथापि यो एरियामा हामीले आज प्लान्टेसन गरेका छौँ। मैले एउटा बिहान फोटो दिएको थिएँ, हाम्रो आदरणीय फर्मर टिचर हाम्रो गेबु लेप्चा सरले एउटा रुखलाई यसरी च्याप्पै पक्रेर तल एउटा टिस्टाको नक्सा पनि देखेको थिएँ र त्यसमा उहाँले एउटा ह्यासट्याग लेख्नु भएको थियो चिपको मुभमेन्ट भनेर। किन भन्दाखेरि साँच्चै नै इन्डियाको जति पनि इन्भाइरोमेन्टलिस्टहरू छ, जसमा हामी सुन्दरलाल बहुगुणा भन्छौँ, बाबा आम्टे, हाम्रो जुन चाहिँ नर्मदा बचाउ जुन चाहिँ एउटा अभियानमा आन्दोलनमा लागि परेको हाम्रो जुन चाहिँ एकजना मेधा पाटेकर जो हुनुहुन्थ्यो, उहाँहरू सबैजनाले चाहिँ हाम्रो भविष्यको लागि एउटा नेचरको संरक्षण गर्नुपर्छ, प्रकृतिको संरक्षण, इन्भाइरोमेन्टको संरक्षण गर्नुपर्छ भनेर।
Medha Patkar.
साँच्चै नै आज गेबु सरको त्यो चिज देख्दाखेरि मलाई एकदम खुसी लाग्यो र उहाँले विशेष रिकमेन्ड गर्नुभएको थियो हामीलाई यो कार्यक्रमहरू गरिनुपर्छ है भनेर। हामीले सधैँ पनि गर्दैछौँ, आज पनि गरेको छौँ, जसको लागि हामीलाई एमसीका हाम्रा पदाधिकारी वर्गले पनि यसमा हामीलाई गर्नुपर्छ भन्नुभएको थियो। त्यसरी नै हाम्रो हेडमास्टर सञ्जीव सरले पनि हिजैदेखि नै स्वयं माथि गएर हामीलाई सहयोग गर्नुभएको छ, जसमा हाम्रो आरओ साहब, हाम्रो तकदा रेन्ज, उहाँले हामीलाई बिरुवाहरू प्रदान गर्नुभएको छ। उहाँहरू सबैजनालाई हामी धन्यवाद दिन चाहन्छौँ। र आज यो 5th जुनको दिनमा हामीले जुन चाहिँ एउटा गर्नु सक्ने, एउटा व्यक्तिगत रूपमा गर्नु सक्ने जुन चाहिँ एउटा हाम्रो कन्ट्रिब्युसन छ, त्यो सबैले गर्यो भने आउँदो भविष्यको लागि, हाम्रो नानीको लागि, न्यू जेनेरेसनको लागि धेरै नै राम्रो हुनेछ नभन्दै है। र आज हामीले त्यो 11 अनि 12को नानीहरू हाम्रो Teesta higher secondary school along with हाम्रो प्रशंसा हाम्रो सन्तोष सर पनि हुनुहुन्थ्यो, यहाँ सबैजना लिएर हामीले यो कार्यक्रम यसरी गर्नु सक्षम भएको छौँ। फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो गेबु सरलाई, हाम्रो आरओ सर तकदा रेन्जलाई, हाम्रो सञ्जीव सर, हाम्रो एमसीका सम्पूर्ण प्रतिनिधिवर्ग अनि सबै नानीहरूलाई यो उत्कृष्ट कार्यको लागि हामी धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम हामी यहाँनिर समापन गर्दैछौँ। धन्यवाद।
Thank you.